यिनीहरूबाट हिँड्दाखेरि 12-1 बज्यो।
हजुर। अनि यात्रा कस्तो रह्यो त?
यात्रा राम्रो छ,
अलिक पर
रमाइलो छु, राम्रो छु।
कति वर्ष पछाडि आउनुभयो?
होइन, म एक वर्ष अस्ति कान्छा भाइसँग गएको थिएँ, म कान्छा भाइसँग आएको अस्ति
रमाइलो छ यात्रा, ठिकै भयो भनिहाल्नु भयो। हजुर,
पहिला
के त यिनीहरू आउँदाखेरि गाह्रो लाग्थ्यो हामीले।
एक वर्ष अगाडि कि 2 वर्ष अगाडि कि?
एक वर्ष अगाडि, एक वर्ष अगाडि
एक वर्ष अगाडि। एक वर्ष पछाडि आउनुभयो फेरि है। तपाईँहरूको ठ्याक्कै यहाँ पुर्खौली थलो चाहिँ कहाँ हो?
माथि बजारमा।
पुर्खौली थलो चाहिँ बजारमा होइन है?
हजुर,
तपाईँ यहीँ जन्मनु भएको?
म यहीँ जन्मेको, त्यो जन्मेको भएर त म आएको त।
ए
है,
म जन्मेको ठाउँ चाहिँ किन आएको भने म जन्मेको ठाउँ भएर जन्मेको ठाउँलाई चिनाउन आएको क्या।
जन्मेको ठाउँलाई।
ए
जन्मेको ठाउँ भएको हुनाले यहाँ यो ठाउँको लागि होइन, म जन्मेको भएर अनि यहाँको माटोमा केही भन्नु आएको क्या।
ए छोरोलाई पनि लिएर आउनु भएछ।
छोरा पनि लिएर आएको, मेरो पछिको छोरा हो नि त।
हजुर हजुर। तपाईँ जन्मिएको ठाउँ ओखलढुङ्गा।
लाई यो पुस्तालाई अर्को पुस्तालाई, अब मेरो त 3 पुस्ता भयो नि त। बाजे, बुवा, दाइ, छोरा, सब भाइ, तर 3 पुस्ता हुन्छ होइन।
स्थायी रूपमा अहिले त धरानै बस्नुहुन्छ, यहाँ चाहिँ छ कि छैन तपाईँहरूको जग्गा जमिन?
धराने यहाँ अहिले भतिजहरू छ, मेरो बडाबाबु छोराहरू छ, हुनुहुन्छ।
ए हुनुहुन्छ है, दाजुभाइहरू पुरै हुनुहुन्छ।
भोलि लान्छु तिमीहरूलाई, म लान्छु भोलि। त्यही भएर म स्पेसल चाहिँ यो ठाउँमा चाहिँ आउनुपर्छ,
अलि साह्रो भन्नु, साह्रो भन्नु।
म आउनुपर्छ भनेर, यो ओखलढुङ्गामा म जन्मेको हुनाले म आउनुपर्छ भने हाम्रो पार्टीको लागि पनि पार्टीको तर्फबाट केही भन्नुपर्छ भनेर म आएको।
तपाईँ आफू त अब एउटा केन्द्रीय सदस्य पनि हुनुहुन्छ है,
केन्द्रीय सदस्य पनि भएको छ, अनि त्यसले गर्दा अब केन्द्रीय सदस्य ठिक छ, तर पनि
गौरवशाली पार्टीको केन्द्रीय सदस्य तपाईँ।
पार्टीको केन्द्रीय सदस्य, तर म आफ्नो व्यक्तिगत चाहिँ केही भन्नु भनेर आएको क्या। यहाँ यो पार्टी चाहिँ हाम्रो श्रम संस्कृति पार्टी माटो के हो भनेर म जन्मेको ठाउँमा आएर केही भन्नुपर्छ कि भनेर
हजुर, भनेपछि भोलि तपाईँको वक्ता पनि रहन्छ?
अलिकति छ कि भन्छु, हल्ला त्यस्तो छ, हेरौँ बोल्छु कि भन्ने चाहिँ मेरो मन छ। अब के हो दिन्छ कि दिँदैन के हो भने बोलाउनु
तपाईँको जिल्लामा तपाईँले केही कुरा भन्नुपर्छ भन्ने पनि त होला नि त।
होइन, भन्नुपर्छ होइन, भन्नुपर्छ। मैले जानेको कुरा, बुझेको कुरा, यहाँको मेरो बुवाको ठाउँ होइन, मेरो ठाउँलाई मैले केही भन्नुपर्छ भनेर म आएको क्या। त्यसको लागि दुःख गरी यो फ्याक्टर छ अहिले चाहिँ यो अहिले म बाँध्छु भोलि
दुःख गरी गरी आउनुभयो। तपाईँको त हात पनि त फ्र्याक्चर भएको थियो होइन? आज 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 तपाईँको गृह जिल्ला, तपाईँ जन्मेको ठाउँमा आउँदै गर्दाखेरि अलिक हल्का भए जस्तो, अलिक निको भए जस्तो भयो कि भन्ने मैले यहाँ देखिरहेको छु।
होइन, म यतिको लागि रोकेर पर्खेर आएको क्या, केही भन्नुको लागि नै आएको क्या, त्यही लागि पर्खिरहेको। अरूको म कहीँ पनि हिँडेको छैन।
छैन।
ओखलढुङ्गा म जन्मेको ठाउँ हो भनेर आफ्नो ठाउँमा चाहिँ जन्मेको ठाउँमा आएको।
तपाईँ अस्ति भोजपुर पनि जानु खोज्नु भएको थियो, बिचमा एक्सिडेन्ट हुनुभयो है,
भोजपुर जाँदाखेरि अब मेयर साहबले भन्नुभयो आफ्नो उसले लडेको थियो, त्यो दशा भनेको चाहिँ बोलेर आउँदैन, बाजा बजाएर आउँदैन अरे।
बाजा बजाएर आउँदैन। मैले खास तपाईँसँग यो बेलुकी नै किन लिन खोजेँ भनेदेखि तपाईँको जिल्ला पनि हो यो, तपाईँ जन्मेको ठाउँ के छ त, कसरी आउनुभयो त भन्ने विषयमा तपाईँको राय यसो बुझ्न खोजेको।
होइन, ठिक छ। होइन, तपाईँले सोध्नुभएको कुरा पनि ठिकै छ, मैले भन्ने कुरा पनि अहिले सबैले भन्ने भोलि भन्ने छु। तर
भोलि भन्ने कुरा आज भन्नु न।
हुन्न, कसरी भन्नु त अनि भोलि अहिले भन्यो भने त अहिले त्यो यो कता कता पुगिहाल्छ। होइन, अहिले पनि भने त मैले त हल्का दिएँ त होइन। मैले आफ्नो ठाउँमा आएर होइन, यो त मेरो म जन्मेको माटो हो नि त, मैले जन्मेको ठाउँ माटो हो होइन।
श्रम संस्कृति पार्टी ह्वात्तै बढ्यो, के हो खास?
यो यस्तो नि, अब सब माटो मागेको के मागेको संसारले थाहा के भन्छ यसलाई, प्रगति यो समाजले मागेको ठाउँ मागेको क्या, नयाँ चिज चाहिँ नयाँ चिज खोज्छ नि त। अब सबै चिज हेरिसक्यो त, सबै खालको हेरिसक्यो, सबै पार्टी पनि हेरिसक्यो होइन। नयाँ चाहिँ अर्ग्यानिक चिज चाहिँ माग्छ अरे क्या।
बालेन हर्क रवि मिल्दैछन् भन्ने, के अरे बालेन रवि कुलमान मिल्दैछन् भन्ने खालको कुरा पनि हामी सुन्छौँ, यता कता मिडिया ट्रायलहरू होलान् होइन?
म अब त्यो बालेन हर्कजी बालेनजी भन्तिर म जाँदिनँ, उहाँ के हो कसो मलाई थाहा छैन। म एउटै मात्रै चिन्छु, श्रम संस्कृति पार्टी हर्कवाद, त्यही मात्रै चिन्छु, अरू म केही चिन्दिनँ।
केही छैन।
त्यसले गर्दाखेरि म अरूलाई भन्नु पनि चाहन्न है। अब हाम्रो समाजले
तपाईँलाई कोही कसैले नथी लगाएको अथवा लगाम लगाए जस्तो भने जस्तो लाग्यो, त्यो होइन नि, कसैले सुके सिकाएको होइन नि त, यो भन्नु है भनेर
कसरी नतिलाउँछ, कसरी नतिलाउँछ? हामी जस्तो मान्छेहरू अहिले सायद यो उमेरमा सबैभन्दा जेठोमै होला, कसले नति लाउँछ?
हो। अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ तपाईँ त।
अभिभावक नथी कसले लाउँछ? नथी कसले पनि लाग्यो होइन यो।
बरु तपाईँले लाउन सक्नुहुन्छ
अब मैले नत्ती लाउनु चाहिँ म सक्दिनँ, मैले चाहिँ लाउँदिनँ, तर हाम्रो उसले चाहिँ लाग्छ है, लाग्छ है। हाम्रो संस्कृति पार्टीले र माटोले चाहिँ अब समाज सबैलाई उमार्छ क्या, जगाउँछ।
पार्टीको विधान त्यो नियमले।
त्यति छ, त्यति हो। अहिले नजगाएको भए यत्रो मान्छे कसरी गाउँ गाउँ ठाउँ ठाउँबाट आउँछ,
देश जिल्ला जिल्ला अहिले होइन, टोल टोल होइन, गाउँपालिका देशै अहिले माटोमय बन्दैछ।
बस्ती बस्ती होइन। तपाईँ त यो धरान हो भने बजार बजार हो भने बेग्लै कुरा, यहाँ त गाउँबाट हिँडेर आउनुपर्छ। अनि अचम्म होइन, मान्छे हिँडेर एक दिन लाएर दुई दिन लाएर आएको छ।
ओहो,
अब यस्तो चिजलाई नमाने कसलाई मान्ने त? हामीले त मानेको, अहिले सबै जनताले मान्नु थालेछ भन्ने कुरा अहिले चाहिँ तथ्य बुझ्यो।
पहिला त धरानमा मात्रै हुन्छ श्रमदान भनेर भन्थे, अनि त्यस पछाडि धरानमा मात्रै होइन अन्य ठाउँ पनि श्रमदान हुन थालेपछि पूर्वमा मात्रै हुन्छ भन्थे।
भन्थे
अहिले पश्चिम महाकालीतिर चाहिँ नि गाउँ गाउँतिर चाहिँ तपाईँको
पछि अहिले त गाउँ गाउँ पहाड पहाडमा छ होइन, कहिले जिन्दगीमा नखन्ने मान्छे नि गैँती बेजा लिएर जम्मै श्रमदान गर्नु भन्छ।
हेर्नुहोस् त,
कस्तो रमाइलो। अहिले श्रमदान भन्ने कुरो उनीहरूलाई त चिज पो भइरहेछ।
हिजोको दिनमा धरानमा मात्रै हुन्छ भन्थे क्या, जिस्क्याउँथे, पूर्वैभरि हुन थाल्यो श्रमदान।
जिस्काउँथ्यो हामीलाई, हामीले गर्दाखेरि के गर्नुभएको, ढुङ्गा बोक्नु गएको, ढुङ्गा बोक्नु माटो बोक्नु गएर काम नपाएको होइन।
हो हो
अहिले नेपालीभरि लाइफ हुन्छ भने विदेशमा पनि हुनु खोजिसक्यो, युकेतिर अलिक गर्न थालिसक्यो अहिले, त्यहाँ पनि सुरु गरिसक्यो।
हो, श्रमदानबाटै त्यहाँ पनि के मैले गाईकै सुनिरहेको थिएँ।
फरक छ अब होइन, यो चिज आएकै हो कि
फरक छ, जनताले चिन्न आवश्यकता छ अब है,
जनताले चिनिसक्यो, आवश्यकता होइन। जनताको माग हो क्या, पड्किएको क्या, यो के भन्छ उत्पलन आफै अटोमेटिक के भन्छ त्यो खोजेको क्या, जनताले खोजेको चिज चाहिँ पायो अहिले।
तर कतिले त चिनिराखेका छैनन् नि त, चिनेका छैनन् कतिले त।
अब जो यस्तो यस्तो लागेको हुन्छ, के भन्छ त्यो यस्तो घोडामा लाउने हुन्छ नि, उहाँहरूले चाहिँ सुन्दैन चिन्दैन।
उहाँहरू जस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले यस्तो हुन्छ नि त, सबैले गर्नुपर्छ भने चाहिँ एन्टिबायोटिक पनि हुनु पऱ्यो नि त, अर्को पनि हुनु पऱ्यो नि त, सबैले जान्नुपर्छ भन्ने छैन।
हजुर, छैन छैन, तर आउन चाहिराख्नु भएको होला, तर नबुझेका पनि त हुन सक्छन् नि त।
किनभने होइन
उहाँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन उहाँहरू आउनु, त्यही त आउनु, मैले अस्तिदेखि भनिरहेको छु कि अब सबैले एउटा एउटा समाज पार्टी बोकेर बसेको छ नि त, फुत्तै छोडेर आउनु सक्दैन नि त। उनीहरूको पनि त बाउ दाजु बाजेहरू छन्, माथिको पार्टहरू छ, त्यो पार्ट छोड्नु सक्दैन। अब तल्लोको तहहरू छोडेर आइसक्यो, अब माथिल्लो तहहरू चाहिँ बिस्तारै आउँछ, उहाँहरू पनि खोजेको मात्रै होइन। अब तपाईँले भन्यो त कतिवटा छोडेर आइसक्यो होइन, अब बजारतिरको चाहिँ अलिकति छोड्नु सक्दैन, बिस्तारै आउँछ। हामी आउँछ भन्ने आश छ कि हामीलाई।
बिस्तारै पछि। अच्छा, अब आजै मात्रै हामी के अरे सोलुखुम्बु गयौँ होइन, अन्तिममा हामीले प्रतिक्रिया पनि लियौँ त्यहाँनिर होइन। अब हामीले माटोलाई हेर्छौँ, माटोलाई साथ समर्थन दिन्छौँ। धेरै पार्टीहरू आए होइन, केही गरेन, अब हामी माटोलाई हेर्छौँ भनेर भनिरहेका छौँ। हर्क साम्पाङले अब गर्छ त, हर्क साम्पाङको भिजनले विचारले गर्छ भन्ने छ।
यस्तो छ नि त, हर्क साम्पाङ भनेको लत्तरको मान्छे होइन कि, तलदेखि टुप्पादेखि पलाएको बिउ रोपेर हामीले जस्तो बिउ रोप्छौँ नि, त्यो बिउ पलाउँदै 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 एउटा बिउ हो त्यो, के भन्छ एकदमै धेरै उम्रिने क्या जहाँ पनि त्यो बिउ।
त्यो बिउ हो उहाँ।
अब बिउ त्यो पलाउँदै पलाउँदै बढ्छ नि त, त्यस्तो हो कि। अब अरू भनेको अरू हेरिसक्यौँ, यो हेरेको छैन। अब यो त राम्रो बिउ हो भने राम्रो नै आउँछ नि त, राम्रो बिउ छ भने राम्रै खेतबारी के पलाउँछ होइन। अनि त्यसले गर्दा यो चाहिँ बढेको। अब मान्छेले उहाँले केही पनि भन्नुभएको छैन, नखा मास भात बाँडेको छैन, केही पनि बाँडेको छैन, र पनि गाउँ गाउँबाट आइरहेछ। यसको मतलब के भन्नु, मैले अघि भने अर्ग्यानिक चिज हो होइन। अनि अब त्यही पर्खिनुपर्छ, देख्नुपर्छ भने देखियो।
ठिक छ, भोलिको कार्यक्रमको लागि तपाईँहरू दुःख गरेर आइराख्नु भएको छ, के सुनिराख्नु भएको छ? भोलिको कार्यक्रम कतिको सभ्य भव्य होला,
अब यो चाहिँ मेरो जन्मै, म चाहिँ यो मेरो जन्मेको ठाउँ हो होइन।
आकलन हुन्छ नि अब।
अनि म जन्मेको ठाउँमा आएर मेरो बुवा, मेरो दाइ त्यो यहाँ बसेको ठाउँ हो नि त होइन। अनि त्यो ठाउँमा मैले आएर फेरि म फेरि केन्द्रीय समितिको मान्छे, एउटा चोखो पार्टीको मान्छे भएर आउँदाखेरि केही भन्नुपर्छ भन्ने भयो क्या।
ओहो हो
यहाँको मान्छे, यहाँको हाम्रो मेरो दाजुभाइ खाललाई केही मैले बोल्नुपर्छ, केही भन्नुपर्छ भन्ने छ होइन। सुन्नु नसुन्नु उहाँको कुरा हो, तर मैले चाहिँ केही भन्नुपर्छ।
कुरा हो।
किन म पनि एकदम तपाईँले थाहा छ त होइन, मान्छेले कता कता गाली गर्दा गर्दा है, कसले के भन्छ, कहिले कहाँ ठोकिन्छ, कहिले के भन्छ, त्यो सहँदा सहँदा आएको मान्छे अहिले त सहनु परेन।
ठिक छ, बाँकी कुरा हामी भोलि आमसभामा सुन्नेछौँ।
भोलि गर्नेछौँ। उहाँ
दमदार भाषण चाहिँ भोलि कुन्दन दाईको आमसभामा हुनेछ।
सुन्ने दामदार दमदार होइन, भएको कुरा भन्छु म। अनि उहाँको कुरा के छ तपाईँ त्यहाँदेखि ढड्याउनु मात्रै केही छ?
तपाईँ अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ होइन। तपाईँ आफ्नो गृह जिल्ला होइन, ओखलढुङ्गा भन्ने बित्तिकै सिद्धिचरण एउटा कवि, प्रसिद्ध कवि चाहिँ जन्मेको ठाउँमा तपाईँ पनि यहीँ जन्मिनु भएको रहेछ होइन।
ठाउँ हो।
तपाईँ एक्कासी यहाँनिर आउनुभएको छ कार्यक्रमको लागि होइन। त यहाँको आयोजकहरूसँग तपाईँको कतिको बातचित हुँदैछ, फोन सम्पर्क हुँदैछ कि समन्वय हुँदैछ, के कस्तो छ, जानकारी गराउन सक्नुहुन्छ?
होइन यस्तो हो क्या, कुन आयोजक त हाम्रै मान्छे हो। यहाँको लोकल मान्छेसँग चाहिँ मैले एउटा मान्छेसँग चाहिँ मैले कुरा भएको छु, त्यो हाम्रो मान्छे रहेछ होइन। अब यहाँको ठेट मान्छेको आयोजकसँग चाहिँ छैन, तर हाम्रो टिम त हाम्रै टिमले गर्ने होला, कुरा भइसकेको छ।
तपाईँको उपस्थितिले पक्कै पनि यहाँनिर अत्यन्तै राम्रो सकारात्मक रिजल्ट पक्कै पनि भोलि आउनेछ होइन।
हजुर हजुर।
हजारौँको यहाँको जनताहरू चाहिँ कार्यक्रममा आउनुहुनेछ जस्तो मलाई लागिरहेको छ, किनभने तपाईँ एउटा प्रतिष्ठित मान्छे, एउटा राम्रो मान्छे होइन, इमान्दारी मान्छे होइन। तपाईँ टुप्लुक्क कार्यक्रममा आउँदाखेरि पनि एउटा राम्रो शोभा त्यहाँनिर बढ्छ जस्तो लाग्छ। मैले के सही भने मैले?
अब मैले आफै त भन्नु होइन, तपाईँले भन्यो ठिकै, उहाँले भन्नुहुन्छ, मेरो त म सही नै छु, म के भन्नु, केही छैन।
हजुर। ल, जाँदा जाँदै के भन्न चाहनुहुन्छ यहाँको भनौँ न यहाँ ओखलढुङ्गाका जनताहरू, जुन तपाईँको आफन्तहरू साथीभाइहरू होला होइन, केही भन्न चाहनुहुन्छ उहाँलाई कार्यक्रमको लागि?
होइन, मैले त्यही त, म यहाँ जन्मेको हो, ओखलढुङ्गा जन्मेको हो होइन। अनि त्यहाँदेखि म धरान गएको। अब त्यो चाहिँ फेरि म मेरो जन्मस्थल चाहिँ मैले भुलेको छुइनँ है भनेर म चाहिँ आएको हो क्या, त्यति नै हो।
हजुर, अरूलाई पनि आउनुहोस् भन्न चाहनुहुन्छ होइन?
अरू आउनुहोस् भन्छु म।
ल हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद भाइलाई।
कटारीदेखि घुर्मीको अलि मासतिरसम्म चाहिँ बाटो बिजोगै रहेछ होइन।
गुर्मीसम्म। हजुर हजुर, गाह्रै गाह्रै आइयौँ, गाडी लिएर आयो, सजिलै गरी आइपुग्यो।
त्यस्तो ठाउँबाट पनि आउनुभयो, गाडी लिएर आउनुभयो। तपाईँको त फेरि यो ओखलढुङ्गा त फेरि पुर्ख्यौली थलो पनि रहेछ है।
एक्ज्याक्टली, हो हो,
अहिले तपाईँको चाहिँ नि अब दाजुभाइहरू पनि यहीँ हुनुहुँदो रहेछ होइन।
हजुर हजुर,
आज कार्यक्रम पनि हुँदैछ होइन।
एक्ज्याक्टली, हजुर।
कतिको अब यही कार्यको लागि आउनुभयो अथवा आफ्नो पुर्खौली थलीमा जाउँ न भन्ने हिसाबले आउनुभयो?
दुईवटा कुरा हजुर, एउटा मेरो बाबाको इच्छा, अर्को चाहिँ मेरो बाबाको जन्मथलो, त्यो दुइटै चिजले तान्यो। प्लस अब कार्यक्रम त छँदैछ।
कार्यक्रम त छँदैछ।
हजुर हजुर,
तपाईँ लामो समय पछाडि अथवा अघि भन्दै हुनुहुन्थ्यो पहिलोचोटि पो आएँ भन्दै हुनुहुन्थ्यो, लामो भन्दा पनि पहिलोचोटि राति आउनुभयो, अँधेरोमा आउनुभयो है, पुर्ख्यौली थलो हेर्नै पाउनु भएको छैन।
हो, ओखलढुङ्गा त पहिलोचोटि, अझै हेर्नै पाएको छुइनँ मैले त, म भर्खर आइपुगेँ, अँध्यारोमा आइपुगेँ, हेर्नै पाएको छैन। अब बिहान उठ्ने बित्तिकै अर्ली मर्निङ उठेर हेरिन्छ हजुर।
के छ अब कति दिनसम्म रहनुहुन्छ त? अब आफ्नो पुर्ख्यौली थलो आइसकेपछि त यताउता गर्नु पऱ्यो होला,
म भोलि कार्यक्रम सकिएर पर्सि हिँड्छौँ होला हामी, मोस्ट प्रोबब्ली। भोलि कार्यक्रम सकिएपछि यसो घुम्छु आफ्नो ठाउँ, अनि त्यसपछि हिँड्छु।
पर्सि लाग्नुहुन्छ।
हजुर।
किन तपाईँ यति लामो समय जन्मेदेखि यहाँ आउनु भएन हजुर?
पहिल्यै धरान बसाइ सर्नुभयो बुवाहरू, त्यसपछि मलाई त मेरो ठाउँ धरानै जस्तो लाग्छ। तर अब ओखलढुङ्गा मेरो बाजेको घर, मेरो ठुलबा अझै यहीँ हुनुहुन्थ्यो, अस्ति भर्खर दिवङ्गत हुनुभयो।
है?
मेरो ठुलबाको फ्यामिली सबैजना यहीँ हुनुहुन्छ। सो पहिलादेखि आउने इच्छा चाहिँ थियो, तर अब काम विशेष तपाईँको त्यस्तो पहिला पढाइ, त्यसपछि कार्यव्यस्तता, त्यही त हो नि, त्यसले गर्दाखेरि बाटै परेन।
थियो।
योपालि चाहिँ अब मेयर साहबको कार्यक्रम पनि बुवाले आउने इच्छा जाहेर पनि गर्नुभयो, प्लस अब बाबाले भनेपछि मैले नाइ भन्ने त कुरै भएन।
Thank you so much, धेरै धेरै
Thank you,
ल हस्, thank
धन्यवाद।
thank you,
you so much sir.
यति बेला हामी।
धन्यवाद, धन्यवाद हजुर।